imagekhabar.com।
कोरोनाको संक्रमण तीव्र गतिमा फैलिएपछि नियन्त्रणको प्रयास स्वरूप काठमाडौँ उपत्यकाका 3 जिल्लामा एक हप्ताका लागि निषेधाज्ञा लागू भएको छ। मानिसमा भौतिक दूरी कायम गर्नु नै निषेधाज्ञाको मुख्य उद्देश्य हो। तर दैनिक उपभोग्य वस्तुका कतिपय पसलमा सर्वसाधारणको भीड लाग्ने गरेको देखिन्छ। दैनिक उपभोग्य वस्तुका पसल खोल्ने समय थोरै भएकाले पनि भीड लाग्ने गरेको कतिपय व्यवसायीको भनाइ छ। कतिपय स्थानमा व्यवसायीहरू प्रहरीको आँखा छल्दै पसल खोल्ने दाउ पर्खेर बसेको गरेको पनि पाइन्छ। मानव प्रहरी र व्यापारीहरू लुकामारी खेलिरहेका छन्। बजारमा पसल खुल्ने समयमा भएको भीड हेर्दा त उपत्यकामा निषेधाज्ञा नै नभएको भान समेत हुन्छ। प्रहरीले भने किनमेलको बहानामा होस् या मर्निङ वाक समेत गर्ने गरेको पाएसँगै अनावश्यक रूपमा घर बाहिर हिँडडुल गर्नेहरूलाई कारवाही स्वरूप 3 घण्टासम्म पनि होल्डमा राख्ने गरेको छ। अनावश्यक हिँडडुल गर्नेमाथि परिस्थिति हेरेर कारवाही गर्दै आएको महानगरीय प्रहरी परिसरका प्रमुख श्याम गेवाली बताउनुहुन्छ।
प्रहरीले गर्ने भूमिकामा हामी चुकेका छैनौँ। अब हामीलाई अनुरोध गर्ने काम हो हामीले, र कुनैले अलि त्यो अनुरोधलाई बेवास्ता गरेको बार बार चाहिँ दोहोऱ्याएको अवस्था भएमा हामीले नियन्त्रणमा लिएर पनि थुनामा राखेको अवस्था छ। अब सामान्य किसिमले अहिलेको जुन यो निषेधाज्ञा छ त्यसको उल्लङ्घन गर्नेहरूलाई केही समय त्यो होल्डिङ एरियाहरूमा राखेर अनि चाहिँ रियलाइजेसन गराएर छोड्ने पनि गरिरहेको छ। भोलिदेखि नगर्नु होला भनेर अनुरोध गरेर म हार्दिक निवेदन गर्न चाहन्छु, यो प्रहरीले यसरी व्यक्तिलाई यो गर यो नगर भन्ने चाहिँ तोकेरै गरिरहनु पर्ने कहिलेसम्म होला? त्यसैले नागरिकहरूमा यो चाहिँ चेतना आउनु पर्यो।
प्रहरीको आँखा छल्नेतिर लाग्नुभन्दा निषेधाज्ञा हाम्रै स्वास्थ्यको लागि हो भनेर आम सर्वसाधारण आफै सचेत हुनुपर्ने देखिन्छ। एमए समाचारका लागि क्यामेरा पर्सन लक्ष्मण डङ्गोलका साथ दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow